बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा व्यवसायी अरुण चौधरी र कार्यकारी प्रमुख थापा पक्राउ। अरुण चौधरीलाई पक्राउ गरेर सरकारले निजी क्षेत्रलाई त्रसित बनाएको निजी क्षेत्रको आरोप। अरुण चौधरीको पक्राउमा व्यवसायीका छाता सङ्गठनले पनि जनाए आपत्ति। विनोद चौधरीलाई पनि 2000 कित्ता जग्गा हडपेको खुलासा, पक्राउ गर्न खोज्दै सीआईबी। मन्त्रीपरिषद पुनर्गठन गर्ने प्रचण्ड प्रयासमा देउबा बने तगारो। राजनीतिक दल सम्बन्धी विधेयक सङ्घीय संसदमा भयो दर्ता। के के छन् त यसबारे सम्पूर्ण जानकारी। छाला जुत्ता कारखाना प्रकरणमा चौधरी र थापालाई 4 दिनसम्म हिरासतमा राख्न अदालतले दियो अनुमति। अध्यादेश फिर्ता लिन माग गर्दै कोशीमा नेकपा एमाले गर्यो मुख्यमन्त्रीलाई पत्रचार। अध्यागमनका 9 अधिकृतसहित 22 जना विरुद्ध मानव तस्करी गरेको कसुरमा मुद्दा दर्ता। सहकारी पीडित सङ्घको सम्झौता कार्यान्वयनमा 6 महिनासम्म सरकार उदासीन, दबाब बढाउन अझ सङ्गठित हुँदै आन्दोलनकर्ता। डिबी परेपछि आवश्यक शैक्षिक योग्यता नहुँदा नक्कली प्रमाणपत्रको जोहो, 10 जना परे पक्राउ। भारतसँगको विद्युत व्यापार सम्झौता विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी। भिजिट भिसा प्रकरणमा अध्यागमन अधिकृतसहित 22 जना विरुद्ध सङ्गठित अपराध मुद्दा दर्ता। गठबन्धन सरकारले देशलाई ठूलो सङ्कटतर्फ धकेलेको महासचिव शङ्कर पोखरेलको टिप्पणी। ढिलाढुस्ती विरुद्ध एक्सनमा प्रचण्ड, मन्त्रीहरूलाई 15 दिने दिए अल्टिमेटम। सरकार असफल भयो प्रधानमन्त्री बन्ने पालो माधव नेपालको भएको शशाङ्क कोइरालाको भनाई। माधव कुमार नेपाललाई अगाडि सारेर प्रधानमन्त्री प्रचण्डलाई विस्थापित गर्ने काङ्ग्रेसको दाउ। दरबार हत्याकाण्डबारे प्रचण्डले बोल्नु उचित नभएको माधव कुमार नेपालको टिप्पणी। प्रधानमन्त्री कार्यालयमा 3 महिनाभित्र 34 जना कर्मचारी भए हेरफेर। काठमाडौँ महानगरपालिकाभित्रका पेट्रोल पम्प पहेँलो रङको हुनुपर्ने, कर्मचारीलाई पिपिआई अनिवार्य। अमेरिका भ्रमणको निम्तो दिन बालेनको कार्यकक्षमै पुगे राजदूत थमन्स। र शेयर बजार परिसूचक घट्ने क्रम जारी। कारोबार हुने साताको अन्तिम दिन 31 अङ्कको भयो गिरावट। बोल्ड डिसिजन लिँदै नारायणकाजी सुरेश सुराकी भत्ता खारेजी। शरणार्थी प्रकरणदेखि जग्गा हडप्ने चौधरी पक्राउ। ललितपुर महानगरपालिकाले सुरु गर्यो मोबाइल अलर्ट सेवा। प्रहरीलाई मोबाइलबाटै 21वटा अलर्ट गर्न सकिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जग्गा हडपेको आरोपमा उद्योगपति विनोद चौधरीका कान्छा भाइ अरुण चौधरी पक्राउ परेपछि यति बेला नेपालको राजनीतिक उथलपुथल भएको छ। बिहिबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई काठमाडौँको लैनचौरबाट पक्राउ गरेको हो। उनीसँगै बाँसबारी छाला जुत्ता कारखानाका अध्यक्ष अजित नारायण सिंह थापा पनि पक्राउ परेका छन्। कारखानाको 10 रोपनी जग्गा सिजी रेडिडेन्स प्रालीको नाममा नामसारी भएको घटनामा अनुसन्धानका लागि उनलाई काठमाडौँको 32 पुतलीबाट सीआईबीले पक्राउ गरेको हो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा अनुसन्धानका लागि उनलाई पक्राउ गरेको सीआईबीले जानकारी दिएको छ। छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सिजी रेसिडेन्ट प्रालीको नाममा नामसारी दर्ता गर्दा उनले ठगी गरेको पाइएपछि अनुसन्धानका लागि पक्राउ गरिएको सीआईबीले बताएको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको उजुरी सीआईबीमा परेको थियो। ब्युरोकी एआईजी किरण बज्राचार्यले जग्गा विवादबारे अनुसन्धान गर्न पक्राउ गरिएको जानकारी दिएकी छिन्। उनी प्रतिनिधि सभा सदस्य तथा अरबपति व्यापारी विनोद चौधरीका भाइ हुन् भने बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा आफ्नो नाममा बनाएको आरोप उनीमाथि रहेको छ। वार्षिक 10 लाख जुत्ता उत्पादन गर्ने शर्तमा तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेड खोलेको चौधरी समूहले केही वर्षपछि त्यो जग्गालाई आफ्नो निजी सम्पत्ति बनाएको सीआईबीको भनाइरहेको छ।
यता अरबपति अरुण चौधरी पक्राउ परेपछि व्यवसायीका छाता संगठनले आपत्ति जनाएका छन्। नेपाल उद्योग परिसंघ सीएनआईले निजी क्षेत्रलाई नै त्रसित बनाउने गरी धरपकड शैलीमा उद्योगी अरुण चौधरीलाई पक्राउ गरिएको भन्दै आपत्ति जनाएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै सीएनआईले चौधरी यही देशको माटोमा हुर्किएका लब्ध प्रतिष्ठित उद्यमी भएको र उनी देश छोडेर कतै जान नलागेको भए तापनि धरपकड शैलीमा पक्राउ गरेको भन्दै आपत्ति जनाएको छ। यो घटनाले सरकारले आर्थिक समृद्धिमा निजी क्षेत्रको उपयोगितालाई उपेक्षा गरेको महसुस भएको सीएनआईले बताएको छ। सरकारले एकातिर ठूलो महत्वाकांक्षाका साथ लगानी सम्मेलनको तयारी भइरहेको भन्ने र अर्कोतर्फ व्यवसायीहरूमाथि धरपकडको डन्डा बर्साइरहने हो भने विदेशी त के स्वदेशी लगानीकर्ता पनि सरकारको आश्वासनबाट तर्सिने प्रश्न छ। यसले लगानीको वातावरण पिथोल्नेहरू बाहेक अरू केही गर्दैन, सीएनआईको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसै गरी गहिरो अनुसन्धान नगरी व्यवसायीलाई पक्राउ गरेको भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घले पनि चौधरीको पक्राउमा विरोध जनाएको छ। पहिले गिरफ्तार गर्ने र त्यसपछि समस्या पहिल्याउने प्रवृत्तिले देशको वर्तमान व्यवस्थापकीय परिदृश्यबाट पहिले नै निराश भएका व्यवसायीहरूलाई थप निरुत्साहित बनाएको महासङ्घले बताएको छ। यता भने विनोद चौधरीले पनि 2000 कित्ता जग्गा हडपेको खुलासा भएको छ। पक्राउ गर्न सीआईबीले तम तयार रहेको खुलासा भएको हो। सरकारी जग्गा हिनामिना प्रकरणमा डलर अरबपति एवं काङ्ग्रेसका सांसद समेत रहेका विनोद चौधरी पनि तानिएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा भाइ अरुण चौधरी पक्राउ परे लगत्तै विनोद चौधरी समेत ठूलो परिणाममा जग्गा हडपेको विषय बाहिर आएको छ। विनोद चौधरीलाई समेत पक्राउ गर्न खोजी कार्य जारी रहेको सीआईबी उच्च स्रोतले जानकारी दिएको छ। अरुण चौधरी मात्र होइन, विनोद चौधरीकै नाममा पनि 2000 कित्ता सरकारी जग्गा भेटिएको छ। प्रहरी स्रोतले भन्यो, सरकारी जग्गा हिनामिना गर्ने कसैलाई नछाड्नु भन्ने आदेश छ। सीआईबीले विनोद चौधरीलाई पनि खोजिराखेको छ, उनी उम्किने ठाउँ छैन। पञ्चायतकालदेखि नै जग्गा हिनामिना गरेको पाइएको प्रहरी उच्च स्रोतले बताएको छ। 2042 सालमा पञ्चायतको पालादेखि प्रजातन्त्रकालसम्म उनीहरूले सरकारी जग्गा हडपेको पाइयो प्रहरीले भन्यो। चौधरी समूहले हडपेको जग्गामा चाँदबाग स्कुल सञ्चालन गरिएको छ भने अहिले अर्को अपार्टमेन्ट बनाउने तयारी छ। विनोद चौधरीले गरेको कृत्यबारे मिहिन ढङ्गले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। थोरै होइन, 2000 कित्ता सरकारी जग्गा हडपेको पाइयो। सरकारी जग्गा हडप्ने कसैलाई उम्किन नदिनु भन्ने गृहमन्त्रीको निर्देशन अनुसार छानबिन गरिरहेका छौँ, प्रहरी स्रोतले बताएको छ। पञ्चायतको समयमा दरबारलाई प्रभाव पारेर र बहुदल तथा गणतन्त्रको समयमा राजनीतिक दलका नेतालाई प्रभावमा पारेर चौधरी समूहले सरकारी जग्गा हडप्दै आएको खुलासा भएको छ। दर्शक महानुभावहरू, विनोद चौधरीलाई पक्राउ पर्ने खबरबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच छाला जुत्ता कारखाना प्रकरणमा चौधरी र थापालाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले बाँसबारी स्थित छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा पक्राउ परेका दुईजनालाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतले उद्योगी अरुण चौधरी र कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई 4 दिन हिरासतमा राख्न बिहिबार अनुमति दिएको बताइएको छ। यसैबीच काठमाडौँको बाँसबारी स्थित छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा उद्योगी चौधरी र थापा बिहिबार दिउँसो पक्राउ परेका थिए। चौधरी लाजिमपाट स्थित निवास र थापा 32 पुतलीबाट पक्राउ परेपछि राजनीतिक विरोध यतिबेला तरङ्गिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका अरुण चौधरी ग्रुपका सदस्य हुन्। चौधरी लगायतको समूहले बाँसबारी स्थित छाला जुत्ता कारखानाको जग्गा हडपेर आफ्नो नाममा ल्याएको खुलासा भएको छ। दर्शकबिन, यता भने मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्री प्रचण्डको प्रयासमा देउबा तगारो भनेका छन्। उता माधव कुमार नेपाललाई देखाएर प्रधानमन्त्री प्रचण्डलाई विस्थापित गर्ने नेपाली काङ्ग्रेसले तयारी गरेको छ। मन्त्रीहरूको कार्य सम्पादनप्रति असन्तुष्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद पुनर्गठन गर्छु भन्न थालेको धेरै भइसक्यो, तर प्रधानमन्त्रीको चाहना अनुसार गठबन्धनमा कुरा अगाडि बढिसकेको छैन। आफूले नेतृत्व गरेको सरकारको एक वर्ष पुगेको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै प्रचण्डले भनेका थिए। हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्दैन अथवा छैन, गर्नेवाला छैन। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने अब कसैले पनि ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। प्रधानमन्त्री प्रचण्डले भनेका थिए। सरकारलाई थप प्रभावकारी बनाउन कार्य सम्पादन कमजोर रहेका मन्त्रीहरू हटाउन प्रचण्डको प्रयासमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहमत भई नसकेपछि यतिबेला हङ्गामा मचिएको छ। पार्टीबाट पठाएका मन्त्री फेर्ने नेकपा एकीकृत समाजवादी पार्टी, जसपा लगायत साना घटक तयार नै देखिन्छन्। उनीहरूले पार्टीका सांसदहरूलाई मन्त्री बनाउन भाग पुर्याउनु पर्ने भएकाले पनि प्रधानमन्त्रीको प्रस्तावमा सहमत देखिएका छन्। तर काङ्ग्रेस सभापति देउवा अहिले मन्त्री फेर्ने मुडमा नभएपछि प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेसका सभापति बीच यति बेला टक्कर देखिएको समेत। यसैबीच यता माधव कुमार नेपाललाई अगाडि सारेर प्रधानमन्त्री प्रचण्डलाई विस्थापित गर्ने काङ्ग्रेसले दाउ थापेको छ। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने बताएका छन्। बिहिबार गिरिया जिल्ला नवलपुरमा पार्टी निकट प्रेस युनियनको पत्रकार सम्मेलनमा बोल्दै पूर्व महामन्त्री समेत रहेका कोइरालाले प्रधानमन्त्रीको विकल्प खोज्नुपर्ने र पूर्व सहमति अनुसार नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री आफै सरकारको काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्न, त्यो भनेको प्रचण्डको सरकार असफल छ भन्ने हो। अब ढिला नगरी पूर्व सहमति अनुसार माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्दछ। शशाङ्क कोइरालाले भने यी दुवै कुरामा प्रचण्ड असफल हुनुभएको छ। कोइरालाले भने त्यो नेता कोइरालाले प्रधानमन्त्री प्रचण्ड जुन लक्ष्य र उद्देश्यका लागि प्रधानमन्त्री बनेको हो सो नै नभएपछि विकल्प खोज्नुपर्ने उनको भनाइरहेको छ। त्यसो त कोइराला मात्रै नभएर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डको विकल्प खोज्नुपर्ने आवाज सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टीमा चर्को बन्दै गएको छ। काङ्ग्रेसको संस्थापन इतर समूहका नेताहरू डाक्टर शेखर कोइराला, सुनिल शर्मा, शङ्कर भण्डारी लगायतले यसअघि नै प्रधानमन्त्री प्रचण्डको विकल्प खोज्ने पार्टीलाई दबाब दिँदै आएका स्रोतको दाबी रहेको छ। संस्थापन समूहले जतिसुकै दबाब दिए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा टसमस नभएपछि यी आवाजहरू फिक्का बन्दै गएका थिए। तर गत बिहिबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनको मत परिणाम सार्वजनिक भएपछि भने सत्ता साझेदार दलबीच अविश्वास र आशंका पैदा भएको छ। राष्ट्रिय सभा निर्वाचन अन्य सबै स्थानमा सत्तारूढ दलका उम्मेद्वार विजयी बन्दा कोशी प्रदेशमा भने नतिजा उलटफेर आउँदै नेकपा एमालेकी रुक्मणी कोइरालाले अप्रत्याशित जित हात पारेकी थिइन्। कोइरालाले जित हात पार्ने क्रममा माओवादी केन्द्रकी चम्पा कार्की पराजित भएपछि झन्डै 800 मतले पछि रहेको नेकपा एमाले नाटकीय जित निकाल्दा सत्ता गठबन्धनको प्रमुख दल काङ्ग्रेसको संस्थापन इतर समूहको नेतृत्व गरिरहेका शेखर समूहले एमालेलाई मत दिएको थियो। गठबन्धनको स्पिरिट विपरीत विपक्षी उम्मेद्वार जिताएको भन्दै काङ्ग्रेससँग सत्ता सहकार्यको विकल्प खोज्नुपर्ने आवाज माओवादीमा चर्को रूपमा उठाउँदा यता सत्तारूढ दल गठबन्धनमा हङ्गामा मचिएको छ। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढिला सुस्ती विरुद्ध एक्सनमा उत्रिएका छन्। मन्त्रीहरूलाई 15 दिने अल्टिमेटम दिएका छन्। विभिन्न विषयगत मन्त्रालयमा रायका लागि पेश भएका फाइलहरू 15 दिनभित्र अनिवार्य रूपमा सम्बन्धित निकायमा रायसहित फिर्ता पठाउनु पर्ने भएको छ। अन्तर मन्त्रालय समय सामान्यलाई प्रभावकारी बनाएर निर्णय प्रक्रियामा हुने ढिलाइलाई हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा उक्त व्यवस्थापन गरिएको हो। निर्देशन अनुसार कुनै विषयमा कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय मागेको 15 दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेसम्म स्वतः सहमति भएको मानिने बताइएको छ। गत पुस 24 गतेको मन्त्रिपरिषद बैठकले सरकारी कार्य प्रगतिमा शीघ्रता कायम गर्न सुशासन ऐन बमोजिम सो निर्णय गरी नेपाल सरकारका सबै मन्त्रालयहरूमा परिपत्र गरिएको छ। परिपत्र अनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भइआएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्र राय दिनुपर्ने बताइएको छ र 15 दिनभित्र पनि नदिई त्यस विषयमा स्वतः सहमति भएको मानिने व्यवस्था गरिएको जानकारी प्राप्त भएको छ। यससँगै ढिला सुस्ती विरुद्ध प्रधानमन्त्री प्रचण्ड एक्सनमा उत्रिएका छन्। मन्त्रीहरूलाई 15 दिने अल्टिमेटम दिएका हुन्। यता राजनीतिक दल सम्बन्धी विधेयक सङ्घीय संसदमा दर्ता भएको छ। सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न भनेको विधेयक सङ्घीय संसदमा दर्ता गरिएको छ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नामबाट बिहिबार सङ्घीय सांसदको प्रतिनिधि सभामा दर्ता गरिएको विधेयकमा अध्यादेश खारेज भइसकेकाले ऐनमा भएको साबिक व्यवस्था कायम राखेर विधेयक दर्ता गरिएको हो। नेपालको संविधानको भाग 29मा राजनीतिक दल सम्बन्धी व्यवस्था बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 ले राजनीतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा संशोधन गरेको थियो। तर 2078 असोज 11 मा सो अध्यादेश राष्ट्रपतिबाट खारेज भएकाले अध्यादेशले परिवर्तन गरेका कानुन व्यवस्थाहरूलाई हटाएर ऐनको साबिक व्यवस्था कायम राख्न संशोधन विधेयक ल्याएको बताइएको छ। यता अध्यादेश फिर्ता लिन माग गर्दै कोशीमा नेकपा एमाले मुख्यमन्त्रीलाई पत्रचार गरेको छ। दर्शकवृन्द, कोशी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले प्रदेश सरकारले जारी गरेको अध्यादेश तत्काल फिर्ता लिन माग गर्दै मुख्यमन्त्रीको ध्यान आकर्षण गराएका छन्। बिहिबार मुख्यमन्त्री केदार कार्कीलाई पत्र पठाउँदै पूर्व मुख्यमन्त्री कार्कीले अध्यादेशका फिर्ता लिन माग गरेका हुन्। कोशी सरकारले गठबन्धनका नेताहरूलाई गाडी सुविधा दिने सरकारी अस्पतालको नेतृत्वबाट जिल्ला सामान्य समिति प्रमुखलाई हटाएर सरकारले नियुक्त गर्ने सुविधा प्रयोग गर्न अध्यादेश जारी गरेको थियो। त्यसप्रति असहमति जनाउँदै नेकपा एमाले नेता कार्कीले अध्यादेश फिर्ता लिन माग गरेका छन्। कोशी प्रदेश सरकारले सिफारिस गरी माननीय प्रदेश प्रमुखबाट 2080 10 6 गते जारी गरेको अध्यादेश नम्बर 7 का सम्बन्धमा हाम्रो संसदीय दलको गम्भीर ध्यान आकर्षण भएको छ। एमाले नेता कार्कीले पत्रमा भनेका छन्, प्रदेश सरकारले प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूका लागि सुविधा उपलब्ध गराउने उद्देश्यले प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको सुविधा ऐन 2075 सहित 7वटा ऐनहरूमा संशोधन हुने गरी जारी गर्नुभएको अध्यादेश कुनै पनि हिसाबले सान्दर्भिक र उपयुक्त नभएको भन्दै अध्यादेश फिर्ता लिन माग गर्दै कोशीमा नेकपा एमाले मुख्यमन्त्रीलाई पत्रचार गरेको छ। यता अध्यागमनका 9 अधिकृत सहित 22 जना विरुद्ध मानव तस्करी गरेको कसुरमा मुद्दा दर्ता भएको छ। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसाका नाममा हुने मानव तस्करीमा संलग्न विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरी प्रतिवेदनको अध्ययनमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 9 अध्यागमन अधिकृत सहित 22 जना विरुद्ध लिखित कृत्य र सङ्गठित अपराध सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। सरकारी कागजात कृत्य गरी सङ्गठित रूपमा भिजिट भिसामा मानव तस्करी गरेको भन्दै अध्यागमन अधिकृतहरू ताराबहादुर कुमार लगायतका 22 जना विरुद्ध मुद्दा दर्ता भएको छ। ट्राभल एजेन्सी मार्फत रकम लिएर नक्कली कागजात बनाउनेदेखि विभिन्न स्थलबाट बाहिर पठाउने प्रक्रियामा अध्यागमनका कर्मचारीहरूको संलग्नता रहेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। गत मङ्सिर 18 गते अध्यागमन अधिकृत नरवीर खड्कालाई सरकारी कागज कृत्य गरी मानव तस्करी गरिएको गिरोहसँग संलग्न रहेको आरोपमा अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको बताइएको छ। दर्शकवृन्द, यता सहकारी पीडितसँगको सम्झौता कार्यान्वयनमा 6 महिनासम्म सरकार उदासीन बनेको देखिएको छ। दबाब बढाउन अझ सङ्गठित बचतकर्ताहरू भइरहेका छन्। सरकारले आन्दोलनमा रहेका सहकारी पीडितहरूसँग गरेको सम्झौता र सहकारी क्षेत्र सुझाव कार्य दलको सुझाव बमोजिम काम अगाडि नबढाउँदा निराश देखिएका बचतकर्ताहरू थप दबावमूलक कार्यक्रमको तयारीमा देखिएका हुन्। सहकारी संस्थाका पीडितसँग सम्झौता गरेको 6 महिना बितिसक्दा पनि त्यो कार्यान्वयनमा सरकारले अग्रसरता नदेखाउँदा पीडितहरू आक्रोशित बनेको बताइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठसहित सरकारका प्रतिनिधिहरूले गत साउन 18 गते सहकारी पीडितहरूसँग 7 बुँदे सहमति गरेपछि 2 महिना लामो धरना र प्रदर्शन स्थगित समेत गरेका थिए। यसैबीच यता डिभी परेपछि आवश्यक शैक्षिक योग्यता नहुँदा नक्कली प्रमाणपत्रको जोहो गर्ने 10 जना पक्राउ परेका छन्। अमेरिकाले आफ्नो देश लैजान खुलाउने डाइभर्सिफाइड भिसा डिभी चिट्टा परेकालाई नक्कली शैक्षिक योग्यताको सर्टिफिकेट बनाइदिने समूहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल स्थित अमेरिकन दूतावासमा इडिबी लटरी 2023 को नतिजामा लटरी परेका तर भिसा प्रक्रियाका लागि आवश्यक शैक्षिक योग्यता प्राप्त नगरेका केही व्यक्तिहरूले भिसा प्रयोजनको लागि एसएलसी तथा +2 को नक्कली सर्टिफिकेट बनाई पेश गरेको खुलेपछि अनुसन्धान थालिएको थियो। अमेरिकी दूतावासको समन्वयमा माघ 16 गते प्रहरीको विशेष टोलीले खोज तलास गरी काठमाडौँ 3 महाराजगञ्ज स्थित अमेरिकन दूतावासबाट विवेक उपाध्याय लगायत 3 जनालाई नक्कली सर्टिफिकेट सहित नियन्त्रणमा लिएको हो। थप अनुसन्धान गर्दै जाँदा उक्त नक्कली शैक्षिक प्रमाणपत्र बनाउने कार्यमा अन्य व्यक्ति समेत संलग्नता रहेको जानकारी पाइएपछि काठमाडौँका विभिन्न स्थानहरूबाट अन्य 7 जनालाई पनि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेकाहरूलाई मौलिक अपराध संहिता 2074 को परिप्रेक्ष्य 25 को लिखित सम्बन्धी कसुरमा थप अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता अमेरिका भ्रमणको निम्ता दिन बालेनको कार्यकक्षमा अमेरिकी राजदूत थमन्स पुगेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनसँग नेपालका लागि संयुक्त राज्य अमेरिका राजदूत डिन आर थमन्सले शिष्टाचार भेट गरेका छन्। प्रमुख शाहको कार्यकक्षमा भएको भेटमा आपसी विषयमा कुराकानी भएको बताइएको छ। आपसी कार्यक्रमका रूपमा हामीहरूले IT सूचना प्राविधिकको तालिम चलाउन सक्छौँ। यसबाट अमेरिकन कम्पनीले काठमाडौँ महानगरपालिकाका लागि जनशक्ति पठाउँछ। नेपाली युवाहरूले आय आर्जन गर्न पाउँछन्। यससँगै उनीहरू विश्व बजारका लागि दक्ष जनशक्ति बन्न सक्छ। प्रमुख शाहले भने युनेस्को रचनात्मक सहर अन्तर्गत लगायत चलचित्र विधामा जोडिएर काठमाडौँले काम गरिरहेको छ। यसमा हलिउडका चलचित्र निर्माता, निर्देशक, कलाकार, वितरकसँग आपसी कार्यक्रम तय गर्न दूतावासले सहजीकरण गरिदिने भन्ने अपेक्षा गरेका छौँ। भेटका क्रममा राजदूत थमन्सले भने हामी यहीँका सृजनात्मक कार्यक्रमहरूमा सहभागी हुन तथा यस्ता कार्यक्रममा अमेरिकाको तर्फबाट विज्ञ, व्यापारी, सामाजिक तथा नागरिक तहको सम्बन्ध बढाउन सहजीकरण गर्न सकारात्मक छौँ। थमसले प्रमुख बालेन्द्र शाहलाई अमेरिका भ्रमणको निम्तो समेत दिएको बताइएको छ। यता भने बजार परिसूचक घट्ने क्रम जारी रहेको छ। कारोबार हुने साताको अन्तिम दिन 31 अङ्कको सेयर बजार गिरावट आएको छ। कारोबार हुने साताको अन्तिम दिन बजार परिसूचक नेप्से 30.92 अङ्कले घटेको बताइएको छ। यसैबीच बुधबार पनि नेप्सेमा 21 अङ्कको गिरावट आएको थियो। बिहिबार 30.92 अङ्कले घटेर नेप्से 2067 बिन्दुमा झरेको नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। नेप्सेमा बिहिबार 4 अर्ब 18 करोड 6 लाख रुपियाँ बराबरको 1 करोड 15 लाख 14 हजार किता सेयर किनबेच भएको बताइएको छ। पछिल्लो समय सेयर बजारमा उतार चढाव आइराखेको छ। दर्शकबिन, पछिल्लो समय नेपालका नेताहरूलाई जनतालाई कसरी राहत दिने, देशलाई विकास कसरी गर्ने भन्दा पनि आफ्नो कुर्सीलाई कसरी बचाउन सकिन्छ र आफ्नो कुर्सीलाई कसरी गलहत्याउन सकिन्छ भन्ने ध्यान केन्द्रित भएको छ। यसैबीच माधव कुमार नेपाल अब प्रधानमन्त्री बन्ने फेरि चर्चा चलेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले 2084 सालको चुनाव गराउने गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बन्ने दावी गर्दै माधव कुमार नेपाल अब लगत्तै प्रधानमन्त्री पदमा जाने टिप्पणी गरेका छन्। बुधबार घोराईमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पूर्व पार्टी उपसभापति समेत रहेका विमलेन्द्र निधिले गठबन्धन दलहरूका बीचमा भएको समझदारी अनुसार पहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दोस्रोमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र तेस्रोमा 2084 सालको निर्वाचन गराउने गरी पुनः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताएका हुन्। समाजवादीका अध्यक्ष माधव कुमार नेपालको साथ समर्थनमा तत्कालीन समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्दा संसद पुनर्स्थापना गरेका थिए। पूर्व गृहमन्त्री समेत रहेका विमलेन्द्र निधिले भने एकीकृत समाजवादी पार्टी एमाले पार्टी फुटी पार्टी टुक्रिएर बनेको हो। हामीलाई साथ दियो, त्यसकारणले जसले हामीलाई साथ दियो नेपाली काङ्ग्रेस पार्टीको नैतिकता बन्दछ। त्यसकारण हामीले नेपाललाई चुनाव अगाडि सेकेन्ड फेजमा प्रधानमन्त्रीमा अवसर दिने समझदारी गरिसकेको बताएका हुन्। त्यसपछि चुनाव गराउने गरी थर्ड फेजमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने निधिले बताएका छन्। उनले गठबन्धन दलका साथै काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई त्यही समझदारीको पक्षमा रहिरहन आग्रह पनि गरेका हुन्। यसैबीच यता हेटौडा कपडा उद्योग फेरि चलाउन सकिने नेपाली सेनाले निष्कर्ष निकालेसँगै आवश्यक तयारीका लागि प्रधानमन्त्री प्रचण्डले छलफल थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गरेका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा छलफल आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिएका हुन्।
आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए अनुसार नेपाली सेनाले हेटौडा कपडा उद्योगको सम्भाव्यता अध्ययन गरेको थियो। विक्रमसम्म 2032 सालमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौडा कपडा उद्योग विक्रमसम्म 2056 सालदेखि उत्पादन बन्द भएको छ। 2059 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। वर्तमान सरकारले पुनः उद्योग सञ्चालनको विषय नीति तथा कार्यक्रममा समावेश गरेपछि नेपाली सेनाले सोको सम्भावना अध्ययन गरेको थियो। उक्त प्रतिवेदनको सारांशपेक्ष सेनाले बुधबार प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको बताइएको छ। यसैबीच यता नेपालको सीमा क्षेत्र कडाई तथा व्यवस्थित गर्ने विषयमा नाडा र गृहमन्त्रीबीच छलफल भएको छ। नाडाका अध्यक्ष कर्ण चौधरीको नेतृत्वमा गएको एक प्रतिनिधि मण्डलले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरी विभिन्न विषयहरूमा छलफल गरेको छ। उक्त भेटमा छलफलमा अध्यक्ष चौधरीले भारतीय मालवाहक साधनहरूलाई नेपालमा 24 घण्टाको मात्र समयावधि दिने र भन्सार बिन्दुबाट अधिकतम 16 किलोमिटरसम्म मात्र सञ्चालन गर्न दिने व्यवस्था गर्न आग्रह गरेका छन्। यसैबीच नेपालमा मालवाहक भारतीय ट्रक निर्भर रूपमा 72 घण्टासम्म नेपाल प्रवेश गर्न सक्ने व्यवस्थाबाट खास गरी नेपालको मालवाहक सवारी साधनहरूको बिक्री र त्यसको व्यवस्थामा गम्भीर असर परेको भन्दै अध्यक्ष चौधरीले यस्तो आग्रह गरेका हुन्। नेपाल र भारतबीच खुल्ला सीमाका कारणले भारतबाट भारी मात्रामा अनाधिकृत रूपमा लुब्रिकेन्ट्स, टायर तथा अटोमोबाइल स्पेयर पार्ट्सहरू आयात हुने गर्दछन्। यसले नेपालका लुब्रिकेन्ट्स र टायर ट्युब उद्योगहरूलाई गम्भीर असर परेको समेत बताइएको छ। यसैबीच नेपालको सीमा क्षेत्र कडाई तथा व्यवस्थित गर्ने विषयमा पनि नाडा र गृहमन्त्रीबीच छलफल भएको बताइएको हो। यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अनुगमनको अधिकार कानुनमै चाहियो, नेताहरूले सेटिङ गराएर बर्बाद पारे भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले विकास निर्माणका काममा अनुगमनको कानुनी अधिकार समेत चाहिने बताएका हुन्। सांसदलाई कानुन निर्माताका रूपमा लिइन्छ। उनीहरूको मुख्य काम राज्य सञ्चालनका लागि आवश्यक पर्ने कानुन बनाउने हो। तर रासपाका सांसदहरूले कानुन निर्माणसँगै आफूहरू विकास निर्माणका काममा पनि सहभागी हुन पाउनुपर्ने माग अगाडि सारेका छन्। अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा रासपाका सांसदहरूले अनुगमनकर्ताको कानुनी अधिकार सहितको भूमिका खोजेका हुन्। यो विधेयक हाल प्रतिनिधि सभामा छ। राष्ट्रिय सभाले 2079 माघ 23 गते पास गरेर प्रतिवेदनसहित प्रतिनिधि सभामा पठाएको हो। विधेयकबारे हाल राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। मूल विधेयकमा विकास निर्माण कार्ययोजनाको अनुगमन गर्ने अधिकार सांसदलाई दिएको छैन, तर रासपाका सांसदहरूले संशोधन दर्ता गराएर प्रतिनिधि सभा सदस्यले सम्बन्धित निर्वाचन क्षेत्रमा भएका विकास योजना र परियोजनाको निरीक्षण र अनुगमन गर्न पाउनुपर्ने माग गरेका छन्। यसैबीच यता सुन तस्करी प्रकरणमा छानबिन आयोग सक्रिय बनेको छ। सीआईबी प्रमुख र भन्सारका कर्मचारीसँग पनि बयान लिएको हो। सरकारले सुन तस्करी बारे छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा गठन भएको छानबिन आयोग सक्रिय बनाएको छ। छानबिन आयोगले धमाधम सुन तस्करीमा अनुसन्धान गरेका, तस्करीमा कनेक्सन देखिएका र संलग्न अन्य व्यक्तिहरूको बयान लिन थालेको छ। सिंहदरबारमा कार्यालय रहेको पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा रहेको समितिले छानबिनमा सक्रियता देखाएको हो। असोज 14 गते मन्त्रिपरिषदले सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगलाई पहिलो पटक दिएको समय सकिएपछि 2 महिना थप गरिएको थियो। अबको 1 महिना समय भएकाले आयोगले सक्रिय रूपमा आफ्नो काम गरिरहेको अध्यक्ष आचार्यले बताएका छन्। आचार्यले बुधबार केही महत्त्वपूर्ण बयान लिने कार्य गरेको जानकारी दिएका हुन्। सुन तस्करी जाँचबुझ आयोगले केन्द्रीय अनुसन्धान ब्युरोकी एआईजी किरण बज्राचार्यसँग सोधपुछ गरेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक बज्राचार्यलाई सिंहदरबार स्थित कार्यालयमा बोलाएर आयोगका पदाधिकारीहरूले सोधपुछ गरेका हुन्। 60 किलो सुन र भेप मार्फत गरेको सुन तस्करीबारे अनुसन्धानसहित पछिल्लो समय सीआईबीले सुन तस्करीमा गरेको अनुसन्धानका बारेमा समितिले छलफल गरेको अध्यक्ष दिल्लीराज आचार्यले बताएका छन्। तस्करले 60 किलो सुन हङकङबाट र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर दुबईबाट सुन काठमाडौँ ल्याएका थिए। 60 किलो सुनबारे अनुसन्धान गरेका एसपी सञ्जय सिंह थापा र भेपको अनुसन्धान गरेका डीएसपी दुर्गा दाहालसँग पनि आयोगको पदाधिकारीले छलफल गरेको बताइएको छ। उनीहरूको छलफलपछि सीआईबी प्रमुखसँग समितिले छलफल गरेको तथा बयान लिएको बताइएको छ।
यता उनीहरूको छलफलपछि सीआईबी प्रमुखसँग समितिले छलफल गरेको हो। ब्रेक प्याडभित्र लुकाएर तस्करी भएको 60 किलो सुनमा जोडिएका जीवन चलाउनेलाई केन्द्रीय अनुसन्धान ब्युरोकी एआइजी किरण बज्राचार्यले उन्मुक्ति दिएको आरोप लाग्दै आएको छ। चलाउने विरुद्ध डिफ्युज नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलमा पत्राचार गरिएको थियो। सीआईबीको प्रतिवेदनमा उनलाई प्रतिवादी बनाइएको थिएन। सरकारी वकिल कार्यालयले मुद्दा दायर गर्दा चलाउनेलाई प्रतिवादी कायम गरिएको थियो। यसैबीच यता रविन्द्र मिश्रलाई पार्टीबाटै गलहत्याउने राजेन्द्र लिङ्गदेनले तयारी गरेका छन्। राज संस्था पुनर्स्थापना र हिन्दू राज्य कायम गर्न विरोध आन्दोलन थाल्ने तयारीमा रहेको पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पछिल्ला दिनमा आन्तरिक कारणले आन्दोलनको एजेन्डा नै मात खुवाउने गरी आन्तरिक विवादमा फसेको छ। सङ्घीयता र धर्मनिरपेक्षताको सबैभन्दा उच्च स्वरमा विरोध गर्ने राप्रपा त्यही सङ्घीयतालाई अङ्गीकार गर्ने प्रदेश सभाको नेतृत्वमा पुगेपछि विवाद थप बल्झिएको हो। कोशी प्रदेशको सभामुख पार्टीले लिने कि नलिने भन्ने बारेमा सुरुमा भएको पार्टी विवाद सभामुख चयनका एक महिना पुग्न लाग्दा सम्य हुनुको साटो झनै चर्किएको छ। लामो समयदेखि रिक्त रहेको कोशी प्रदेशको सभामुख फेरिमा पाएपछि राप्रपाले प्रदेश सांसद अमरबहादुर विष्टलाई पठाउने निर्णय गरेको थियो। केन्द्रको निर्णय पुग्न साथ सांसद विष्टले सभामुखमा उम्मेदवारी दर्ता गराएका थिए। यता उनको उम्मेदवारी दर्ता हुँदा नहुँदै केन्द्रीय निर्देशन समितिको बालुवा भवला दिँदै नेता डाक्टर प्रकाश र रोहनीले सभामुखबाट फिर्ता हुन निर्देशन दिएका थिए। केन्द्रीय निर्देशन समितिको निर्देशनलाई अवज्ञा गर्दै राप्रपाले कोशीको सभामुख खाएपछि सुरु भएको विवाद घट्नुको साटो झन बढ्दै गएको छ। विवाद बढ्दै जाँदा अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध दोस्रो तहका नेताहरू एकातिर हुँदै गएका छन्। राप्रपामा लिङ्गदेनलाई अध्यक्ष बनाउन भूमिका खेलेका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री तथा सांसद धवल शमशेर राणा हाल उनी विरुद्ध सङ्गठित बनेका छन्। आफू विरुद्ध मोर्चाबन्दी सुरु भएको भेउ पाएका लिङ्गदेन पनि पछिल्लो समय नेताहरूप्रति खरो रूपमा कट्याक्समा उत्रिएका छन्। लिङ्गदेन र वरिष्ठ उपाध्यक्ष मिश्र बीचको विवाद छताछुल्ल भएको छ। यसैबीच यता सर्लाहीमा नक्कली नोटसहित श्रीमान र श्रीमती पक्राउ परेका छन्। मङ्गलबार नगरपालिका 3 नगरपालिका चोकबाट 1000 रुपियाँका दरको दुईवटा नक्कली नोटसहित दुईजनालाई मङ्गलबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही नगरपालिका 9 बस्ने नासुर खान र उनकै श्रीमती 32 वर्षीय नासारा खातुन रहेका छन्। उनीहरूले नक्कली नोट लिएर अन्डा किन्ने क्रममा वाद विवाद भइरहेको भन्ने खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त नोटसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताइएको छ। नक्कली नोट लिएर अन्डा किन्न जाँदा श्रीमान र श्रीमती पक्राउ परेका हुन्। यता भने वायु सेवा निगमका कार्यकारी अध्यक्षलाई मन्त्री सुदन किराँतीले तीनवटा प्रश्न सोधेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगम सुधारका लागि बनाइएको समितिको प्रतिवेदन कार्यान्वयन किन नगरेको भन्दै प्रश्न गरेका हुन्। बुधबार निगम सञ्चालनगत एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिको प्रतिवेदन कार्यान्वयन गर्न बनेको समितिको प्रतिवेदन बुझ्दै मन्त्री सुदन किराँतीले कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई यस्तो प्रश्न गरेका हुन्। उनले विगतमा बनेको समितिले तयार गरेको प्रतिवेदन किन कार्यान्वयन भएन, प्रतिवेदन कार्यान्वयन भए कुन चरणमा पुगेको छ भन्दै प्रश्न गरेका छन्। साथै उनले त्यसको कार्य प्रगति विवरण बुझाउन समेत निर्देशन दिएका छन्। उनले न्यारो बढी जहाजको सिट भाँचिएको 2 सातासम्म समेत किन मर्मत नभएको भन्दै प्रश्न गरेका छन्। जवाफमा कार्यकारी अध्यक्ष अधिकारीहरूले हरेक प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको र सबैको यथार्थ विवरण पेश गर्ने प्रतिबद्धता जनाएका छन्। साथै जहाजको सिट बनाउन कानुनी प्रक्रिया पूरा गर्दा समय लागेको र यसका केही दिनमै मर्मत हुने जवाफ दिएका छन्। मन्त्री किराँतीले आगामी दिनमा हरेक प्रतिवेदन र मन्त्रालयबाट भएको निर्देशनको स्पष्ट जवाफ र प्रगति विवरण आफूलाई चाहिने र सोही अनुसार प्रधानमन्त्रीलाई प्रगति विवरण पेश गर्ने उनले बताएका छन्। यता ललिता निवास जग्गा प्रकरणमा विजय गक्सेदारको संलग्नता नै नरहेको इजलासमा दावी गरिएको छ। ललिता निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा बनाई भ्रष्टाचार गरिएको अभियोगमा बुधबार नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री विजय कुमार गक्सेदारको तर्फबाट बहस भएको छ। विशेष अदालतमा पूर्व मन्त्री गक्सेदारको पक्षमा वरिष्ठ अधिवक्ता सहित अधिवक्ताहरूले बहस गरेका छन्। न्यायाधीशहरू खुसीप्रसाद थारू, रामबहादुर थापा र जितेन्द्र थापाको इजलासमा केही सातादेखि निरन्तर बहस भइरहेको छ। पूर्व मन्त्री गच्छेदारको तर्फबाट वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, महादेव यादव र गोपाल कृष्ण घिमिरे लगायतले बहस गरेका थिए। उनका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ताहरूले गच्छेदारको कुनै पनि संलग्नता नभएको ले सफाई दिनुपर्ने माग गरेका छन्। 2066 जेठ 11 गतेदेखि 2067 माघ 22 गतेसम्म उप प्रधानमन्त्री र भौतिक योजना तथा निर्माण मन्त्रीको पदमा बहाल रहेको अवस्थामा भ्रष्टाचार गरेको भनी अख्तियारले अभियोग पत्रमा दावी गरेको तर उनको संलग्नता पुष्टि हुने दावी नहुने इजलासमा बताइएको छ। 2067 असार 28 गतेको टिप्पणी आदेश सदर गरेको दस्तावेज भए उनको भए पनि यो प्रक्रियागत मात्र भएकाले भ्रष्टाचार मुद्दा दायर भई ठहर हुन नहुने तर्क उनीहरूले गरेका हुन्। यसैबीच यता कर्णालीका पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीलाई प्रदेश सरकारले गाडी दिने विवादास्पद निर्णय गरेको छ। कर्णाली प्रदेशमा सत्तारूढ दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीलाई पूर्व मुख्यमन्त्रीका हैसियतमा गाडी दिने तयारी प्रदेश सरकारले गरेको छ। स्रोतका अनुसार मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको प्रस्ताव अनुसार मुख्यमन्त्री शाहीलाई गाडी दिने तयारी गरिएको हो। यो विषयमा पुस 25 गते बसेको मन्त्रिपरिषदको बैठकले निर्णय गरिसकेको बताइएको छ। मन्त्रिपरिषद बैठक शाखाका एक कर्मचारीका अनुसार 25 गतेको मन्त्रिपरिषदको बैठकको निर्णयमा पूर्व मुख्यमन्त्री शाहीलाई यातायात सुविधा बापत एउटा गाडी, एउटा चालक, मर्मत खर्च र मासिक 200 लिटर इन्धन दिने उल्लेख छ। ती कर्मचारीले उक्त प्रस्ताव मुख्यमन्त्री कार्यालयबाटै लगिएको बताएका छन्। तर कर्णालीमा पूर्व पदाधिकारीहरूलाई सवारी साधन दिने कानुन व्यवस्था छैन। प्रदेशसभाका कानुन अधिकृत मदन खड्का पूर्व पदाधिकारीलाई सेवा सुविधा दिने कानुन नरहेको र त्यस्तो सुविधा दिने नै हो भने कानुन बनाएर दिँदा राम्रो हुने बताएका छन्। दर्शक महानुभावहरू, लुटतन्त्र मचाउन बसेका नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता पोखरामा मिटरमा नचल्ने ट्याक्सीहरूलाई 10,000 जरिमाना, 6 महिना निलम्बन गरिने भएको छ। गण्डकीमा ट्याक्सीको हालको भाडाधार 15 किलोमिटरको यात्रामा चढ्न साथ फ्ल्याग डाउन 80 रुपियाँ र त्यसपछि प्रति 200 मिटरको 10 रुपियाँ तोकिएको छ। गण्डकी प्रदेश सरकारले मिटरमा नचल्ने ट्याक्सीहरूले तिर्नुपर्ने जरिमाना 10,000 पुर्याएको छ। यसअघि यस्तो जरिमाना 2,000 रुपियाँ मात्र रहेकोमा पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बढाएर 10,000 रुपियाँ पुर्याएको बताइएको छ। हालैको मन्त्रिपरिषदले पारित गरेको गण्डकी प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था नियमावलीमा मिटरमा नचल्ने ट्याक्सीलाई 6 महिना निलम्बन गर्ने पनि व्यवस्था राखिएको बताइएको छ। राजपत्रमा प्रकाशित हुने क्रममा रहेको नियमावलीमा ट्याक्सी मिटरमा नचल्ने दर्ता इजाजत नै 6 महिनासम्म निलम्बन गर्ने व्यवस्था गरिएको छ। नियमावलीको नियम 22मा तोकिएको क्षेत्रमा ट्याक्सी मिटरमा नचले 6 महिनासम्म निलम्बन गर्ने व्यवस्था राखिएको हो। दर्शकबिन, यसैबीच यता अध्यागमन अधिकृतलाई विमानस्थलबाट हटाउन र असाईलाई निलम्बन गर्न सिफारिस गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अध्यागमनका कर्मचारी र प्रहरी बीच भएको घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले बनाएको समितिले प्रतिवेदन बुझाएको छ। यही माघ 12 गते मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा गठित समितिले गृह मन्त्रालयमा बुझाएको प्रतिवेदनमा एकजना असाईलाई निलम्बन गर्न सिफारिस गरेको एक सदस्यले जानकारी दिएका छन्। समितिले उक्त कुटपिट प्रकरणमा मुछिएका असाईलाई निलम्बन गर्न सिफारिस गर्दा अन्य दुईजनालाई विभागीय कारवाही गर्नुपर्ने जनाएको छ। उक्त चेक जाँच गर्ने ठाउँमा खटिएका ती असाई प्रकाश चौधरीले राम्ररी कमान्ड गर्न नसक्दा कुटपिटसम्मको घटना भएको निष्कर्ष समितिले निकालेको छ। प्रहरीले चेक जाँच गर्दा कुटपिटमा उत्रिएका अध्यागमन विभागका अधिकृत छायालाल मोक्तामलाई विमानस्थलबाट हटाएर विभागीय कारवाही गर्न समेत सिफारिस गरेको छ। समितिमा प्रहरी नायब महानिरीक्षक राजेश नाथ बास्तोला र सीमा तथा अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जेसी सदस्य रहेका थिए। घटनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीहरू प्रहरीलाई कारवाही माग गर्दै कालोपट्टि बाँधेर आन्दोलन रहेका थिए। यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र एलपी ग्यासको मूल्य वृद्धि गरेको हो।
निगमका अनुसार पेट्रोलमा प्रति लिटर 4 रुपियाँ, डिजेल मट्टीतेलमा 2 रुपियाँ र एलपी ग्यासमा 15 रुपियाँ मूल्य वृद्धि गरेको हो। बुधबार बसेको निगम सञ्चालक समितिको निर्णय अनुसार नयाँ मूल्य माघ 18 गते बिहान 1 बजेदेखि लागू हुने जनाइएको हो। इन्डियन आयल कर्पोरेसनबाट बुधबार प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको निगमले जानकारी दिएको छ। यसैबीच यता माल्टा पठाइदिने भन्दै 6 लाख लिएर सम्पर्कविहीन भएका गुरुङ पक्राउ परेका छन्। वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिन्छु भन्दै लाखौं रुपियाँ ठगी गर्ने एकजना पक्राउ परेका छन्। रकम ठगी गरेको आरोपमा पोखरा घर भई हाल काठमाडौँको बुढा नीलकण्ठ बस्ने 38 वर्षीय प्रकाश गुरुङ पक्राउ परेको उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले गुरुङलाई नयाँ बानेश्वरबाट नियन्त्रणमा लिएको जानकारी दिएको हो। पीडित दीपक कणेललाई वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिने, त्यसका लागि 8 लाख रुपियाँ लाग्ने र त्यहाँ प्रतिष्ठित होटेलमा काम लगाइदिने भन्दै प्रलोभनमा पारी उनीबाट 6,18,000 रुपियाँले गुरुङ फरार भएका थिए। आफू ठगिएको थाहा पाएपछि पीडित कणेलले गुरुङ विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा खोज तलास गर्ने क्रममा प्रहरीले उनलाई पक्राउ गरेको हो। गुरुङलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचाल पठाइएको प्रहरीले जनाएको छ। यसैबीच यता देशमा गठबन्धन नामको ग्रहण लागेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अहिले गठबन्धन नामको ग्रहण लागेको टिप्पणी गरेका छन्। हिजो बुधबार सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाङ गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले गठबन्धन नामको ग्रहणहरूले विकासका धेरै कामलाई रोकिरहेको बताएका छन्। गठबन्धनको सरकार बन्ने बित्तिकै विकासका सबै योजनाहरू काटिएको आरोप उनले लगाएका छन्। एमालेको सरकार हुँदा सुरु भएका विकास निर्माणका काम वर्तमान सरकारले रोकिराखेको ओलीले दावी गरेका छन्। देश बनाउने एमाले विरुद्ध 8-10 वटा पार्टी मिलेर ग्रहण लागेको उनले टिप्पणी गरेका हुन्। एमाले देशलाई गठबन्धन नामको ग्रहणबाट बाहिर निकाल्ने र देशको विकासलाई गति दिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। ओलीले कर्मचारीको सरुवा बढुवामा भेटी आतंक पनि बढेको बताएका हुन्। यसैबीच यता भने अब ठूला भ्रष्टाचारीका फाइलहरू खोलिने कानुन मन्त्री धनराज गुरुङले टिप्पणी गरेका छन्। यता कोरिया पठाइदिने भन्दै तालिम लिँदै युवाबाट सङ्कलित 32 लाख रुपियाँ फिर्ता गरिएको छ भने न्यायाधीश गिरी विरुद्धको बलात्कार मुद्दामा मिसाइल झिकाउने आदेश दिएको छ। गुणस्तरीय सेवा प्रवाह गर्न स्थानीय सरकारलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेका छन्। आगामी आर्थिक वर्षको बजेटको विषयगत मन्त्रालयसँग छलफल सुरु भएको छ। प्रदेश र स्थानीय तहसँग योजना माग गरिएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गरेका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उच्चस्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिएका हुन्। नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर वर्तमानमा बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरियो बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। 2032 सालमा चिनी सरकारको आर्थिक सहयोग तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौडा कपडा उद्योग 2056 सालदेखि उत्पादन बन्द भएपछि 2059 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। प्रचण्ड नेतृत्वको वर्तमान सरकारले उद्योग पुनः सञ्चालनको विषय नीति तथा कार्यक्रममा समावेश गरे पश्चात नेपाली सेनाले सोको सम्भावना अध्ययन गरेको थियो। सो प्रतिवेदनको सारा सापेक्ष नेपाली सेनाले बुधबार प्रधानमन्त्री समक्ष प्रस्तुत गरेको छ। अध्ययन प्रतिवेदनमा बजार व्यवस्थापन हुन नसक्नु, प्राविधिको समय सापेक्ष आधुनिकीकरण हुन नसक्नु, लोड सेडिङको अवस्था हुनु, आवश्यकताभन्दा धेरै जनशक्ति हुँदा आर्थिक भार पर्नु र व्यवस्थापकीय क्षमतामा कमी आदि कारणले विगतमा उद्योग बन्द हुन पुगेको निष्कर्ष निकालेको बताइएको छ।
यसैबीच 9 वर्षमै नाफामा लैजाने गरी हेटौडा कपडा उद्योग चलाउन सेनाले 1 अर्ब 93 करोड लागतको प्रस्ताव गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्न नेपाली सेनासँग छलफल गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बुधबार प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग सञ्चालन सम्भाव्यताबारे सेनासँग छलफल गरेको उनको सचिवालयले जानकारी दिएको हो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने उल्लेख गरिएको थियो। त्यही अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफल गरेको जानकारी प्राप्त भएको छ। यसैबीच सेनाले प्रतिवेदनमा 9 वर्षमै नाफामा लैजाने गरी हेटौडा कपडा उद्योग चलाउन 1 अर्ब 93 करोड लागतको प्रस्ताव गरेको बताइएको छ। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको जनमुखी कदमले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनताको आशा र भरोसा बढाउने काम गरेको बताएका हुन्। नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सवका उपलक्ष्यमा आज आयोजित कार्यक्रममा उनले जनतामा अब चाहिँ केही हुन्छ भन्ने सकारात्मक सोचको विकास र नयाँ आशाको सञ्चार हुनु सकारात्मक उपलब्धि मान्नुपर्ने बताएका हुन्। चुनौतीपूर्ण परिस्थितिमा गठन भएको आफ्नो नेतृत्वको वर्तमान सरकारले 1 वर्ष 1 महिनाको अवधि पूरा गरिसकेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यसबीचमा इतिहासले सम्झिने गरी कैयौँ साहसिक र जनपक्षीय काम अगाडि बढाएको समेत उनले दावी गरेका छन्। सरकारले गरेको नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास गरेको छ। उनले भने प्रधानमन्त्री दाहालले मिटर ब्याज पीडितको पक्षमा बनाइएका कानुन, नागरिकता विहीन नेपाली नागरिकका सन्तानका लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारीमा रहेका अनौपचारिक एवं स्वरोजगार क्षेत्रमा कार्यरत श्रमजीवीका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा राहदानी सवारी चालक अनुमति पत्र जस्ता कार्यले जनतामा आशा जगाएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री दाहालले दैनिक सेवा प्रवाह गर्ने कार्यालयमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थापनदेखि स्वास्थ्य क्षेत्रमा सुधार र पाठ्य पुस्तक मलको आपूर्ति सहित सामाजिक न्यायको क्षेत्रमा गरेको पहल कदमीको सर्वत्र प्रशंसा भइरहेको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच यता बारम्बार रविन्द्र मिश्रामाथि राजेन्द्र लिङ्गदेनले प्रहार गरिरहेका छन्। रविन्द्र मिश्र लक्षित राजेन्द्र लिङ्गदेनले अर्को कटाक्ष गरेका छन्। जो पछाडि बसेको छ ऊ आफूलाई ड्राइभर भन्छ भनेर उनले कटाक्ष गरेका हुन्। पूर्व पञ्चहरूको पार्टी भनेर परिचय बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पार्टी फुट्ने र जुट्ने कुरा खासै नौलो होइन। पटक पटक फुट र जुटबाट गुज्रिँदै आएको राप्रपा पुनः एकपटक सङ्कटमा परेको छ। प्रादेशिक पहिचानको विरोध गर्ने राप्रपामा कोशी प्रदेशमा सभामुख पद लिए यता सुरु भएको आन्तरिक विवाद साम्य हुने छाँटकाँट नदेखिएको अवस्था रहेको छ। सत्ता गठबन्धन र विपक्षी एमालेको समर्थनमा कोशी प्रदेश सभामा राप्रपाका सांसद अमरबहादुर विष्ट सभामुख बनेका छन्। उनी सभामुख बन्नु अघि नै पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र समेत रहेको प्रकाश चन्द्र लोहनी नेतृत्वको केन्द्रीय निर्देशन समितिले सभामुख पदबाट बन्नबाट ब्याक हुन निर्देशन दिएको थियो, तर विष्ट रोकिएनन् र निर्विरोध कोशीको सभामुख बनेका थिए। एकातिर प्रदेश संरचनाको विरोध गर्ने अनि अर्कोतिर खुरुखुरु प्रदेशको नेतृत्व लिने काम राम्रो नभएको भन्दै निर्देशन समितिका संयोजक लोहनी र वरिष्ठ उपाध्यक्ष मिश्रा लगायतले विरोध जनाएका छन्। त्यसयता खास गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन वरिष्ठ उपाध्यक्ष मिश्र विरुद्ध आक्रामक भइराखेका छन्। केही दिन अघि एबी न्युज टेलिभिजनको अन्तर्वार्तामा हिजो अस्ति आएका रविन्द्र मिश्रले राप्रपा बुझेकै छैनन् भनेर कट्याक्ष गरेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिश्र विरुद्ध एकहोरो प्रहार गरिरहेका छन्। यसै क्रममा उनले फेरि एक सार्वजनिक कार्यक्रममा मिश्र लक्षित कडा टिप्पणी गरेका छन्, जसको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको नाम नलिकन बसको पछाडि बसेको व्यक्तिले आफूलाई चालक सम्झेर खास चालकलाई गाडी चलाउन सिकाएको भनी कटाक्ष समेत गरेका छन्। यता सांसदहरूलाई रवि लामिछानेले होमवर्क दिएका छन्। सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी हिउँदे अधिवेशनमा तयारीका साथ प्रस्तुत हुनका लागि आवश्यक छलफल गर्न तथा सांसदीय दलको बैठक बोलाएका छन्। बैठक शुक्रबार बिहान 11 बजे सिंहदरबार स्थित सांसदीय दलको कार्यालयमा राखिएको छ। कानुन बनाउन अघिल्लो सांसद अधिवेशन प्रभावकारी हुन नसकेको निष्कर्ष निकाल्दै रासपाले अब भने कार्ययोजनासहित दबाव आवश्यक रहेकाले सोही अनुसार प्रस्तुत हुने तयारी गरेको बताइएको छ। जस अनुसार सभापति रवि लामिछानेले प्रभावकारी कार्ययोजना बनाउन आफ्ना सांसदहरूलाई 3 बुँदे लिखित प्रश्न पठाएको बैठक अघि होमवर्क दिएको बुझिएको छ। पार्टी प्रवक्ता मुकुल ढकालले 3 बुँदे प्रश्नमाथि छलफल गर्नका लागि सांसदीय दलको बैठक बोलाइएको जानकारी दिएका छन्। उनका अनुसार पार्टीको बाचा पत्रमा उठाएका मुद्दा र अधिवेशनमा बन्नुपर्ने कानुन बीच कसरी तालमेल ल्याउन सकिन्छ भन्ने विषयमा बैठकमा छलफल बताएका छन्। सभापतिले सबै सांसदलाई प्रश्न सोधेर पठाउनु भएको छ। त्यो प्रश्नको उत्तर लिएर आउन सबैलाई निर्देशन दिनुभएको छ। सांसदको अधिवेशन माघ 22 गतेबाट सुरु हुँदैछ। सांसदको अधिकतम प्रयोग गर्नका लागि विशेष मुद्दा छनौट गर्न कार्ययोजना बनाउन आवश्यक रहेको छ। उनले भने तत्काल कानुन बनाउन प्रभावकारी भूमिका, नागरिकका समस्या समाधान र सांसदीय दलको कार्ययोजना बनाउन बैठक बोलाइएको बताइएको छ। यता गठबन्धन र नेकपा एमाले दुवैले देश लुटिरहेको नेता प्रभु शाहले गम्भीर आरोप लगाएका छन्। रौतहट जिल्लाबाट चापाकल चिन्ह लिएर स्वतन्त्र रूपमा प्रतिनिधि सभा निर्वाचित प्रभु शाहले सांसदमा आइसकेपछि नयाँ पार्टी खोलेका छन्। आम जनता पार्टी पूर्व माओवादी नेता शाह पूर्व एमाले नेता समेत रहेका हुन्। नयाँ पार्टी खोलेर भ्रष्टाचार विरुद्ध आन्दोलनको घोषणा गरेका शाहलाई खबर हर्परले तपाईँको नजरमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूलाई कसरी हेर्नुहुन्छ भन्ने प्रश्न गर्दा उनले आफ्नो पार्टी भर्खरै गठन भएकाले यसबारे राजनीतिक विश्लेषण गर्न बाँकी नै रहेको बताएका थिए। उनले यसबारे प्रश्न नगर्नुहोस्, पार्टीले दृष्टिकोण बनाउन बाँकी छ।